अध्यक्ष मण्डलका अध्यक्ष कमरेड, हाम्रो पार्टीको स्थायी कमिटिका सदस्य तथा जनसङ्गठन समन्वयका प्रमुख कमरेड भानुभक्त ढकाल, अध्यक्ष मण्डलका सदस्य कमरेडहरू र नेपाल उद्योग व्यवसायी महासंघका अध्यक्ष लगायत पदाधिकारी तथा सदस्य कमरेडहरू र यो महाधिवेशनमा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण कमरेडहरूमा सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट, पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन, लाल सलाम अर्पण गर्न चाहन्छु। उद्घाटन समारोहमा पार्टी अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री स्वयं आफै उपस्थित भएर सम्बोधन गरिसक्नु भएको छ। त्यस अर्थमा मैले तपाईँहरूका बीचमा राख्नुपर्ने धेरै कुराहरू छन् भन्ने मलाई लाग्दैन, तर पनि केही कुराहरू खास गरी अधिवेशनलाई सफल र प्रभावकारी बनाउने सन्दर्भका बारेमा, निर्वाह गर्नुपर्ने भूमिकाका सन्दर्भका बारेमा र आगामी दिनमा यो क्षेत्रको विकासका सन्दर्भमा महासंघले खेल्नुपर्ने भूमिकाका सन्दर्भमा र केही राष्ट्रिय राजनीतिका सन्दर्भमा तपाईँहरूका बीचमा संक्षेपमा कुराकानी राख्ने अनुमति चाहन्छु। सबभन्दा पहिले त आज हामीले महासंघका तर्फबाट जसलाई सम्मानित गरेका छौँ, स्वाभाविक रूपमा तपाईँहरू उत्कृष्ट व्यवसायीका रूपमा, सङ्गठनका रूपमा महासंघका तर्फबाट छनौट हुनुभयो र सम्मानित हुनुभयो। सम्मानित हुनुहुने सबै मित्रहरू र सङ्गठनहरूलाई म आफ्नो तर्फबाट, पार्टीको तर्फबाट हार्दिक बधाई भन्न चाहन्छु र आगामी दिनहरूमा स्वाभाविक रूपमा तपाईँहरू सबै स्वयं आफैले थप प्रगति गर्नुहुनेछ र अन्य साथीहरूले पनि आफ्नो कामका क्षेत्रमा भविष्यमा यसै गरी सम्मानित हुने अवसर प्राप्त गर्ने गरी आफ्नो उद्यम र व्यवसायका क्षेत्रमा भूमिका खेल्नुहुनेछ र सफलता हासिल गर्नुहुनेछ भन्ने अपेक्षा र विश्वासका साथ शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज मुलुकमा हामी जुन प्रकारको राजनीतिक कार्यदिशाका आधारमा अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ, एउटा समय थियो राजनीतिक परिवर्तन नै मुलुकको अपरिहार्यताको विषय बनाएर हामीले सामन्ती निरङ्कुशताका विरुद्धमा, अधिनायकवादका विरुद्धमा, लोकतन्त्रका पक्षमा, गणतन्त्रका पक्षमा लामो कष्टसाध्य आन्दोलनको नेतृत्व गर्दै मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको दिशामा ल्याउन सफल भयौँ र हामीले एउटा विश्वास गरेका थियौँ, संविधान सभाबाट संविधान बनिसकेपछि नेपाली राजनीतिमा राजनीतिक द्वन्द्वको अब अन्त्य भयो भन्ने खालको निष्कर्ष निकालेका थियौँ। तर फेरि यो मुलुकमा जनताको जनादेशलाई पनि लत्याउँदै मुलुकको अस्थिरता सिर्जना गर्ने नियोजित खेल भइरहेका बेलामा त्यस प्रकारका हरकतहरूलाई जनताको समर्थनका माध्यमबाट चाहिँ निरुत्साहित गर्नुपर्ने आवश्यकता छ भने अर्कोतर्फ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जनअपेक्षा अनुसार सबल र सुदृढ बनाउँदै अगाडि बढ्नुपर्ने आवश्यकता छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यस अर्थमा हामीले गर्ने कामका माध्यमबाट हामी ती जनताका आकांक्षाहरूलाई पुरा गर्न सक्दछौँ। त्यो क्षेत्र भनेको एउटा महत्त्वपूर्ण क्षेत्र भनेको चाहिँ उद्यम र व्यवसायको क्षेत्र नै हो, जसका माध्यमबाट आज जनतामा उत्पन्न भइरहेको निराशालाई हामी चिर्न सक्दछौँ। बेरोजगारीको जुन समस्या छ त्यसलाई हामी यही क्षेत्रको विकासका माध्यमबाट हल गर्न सक्दछौँ र मुलुकभित्रै रोजगारीका अवसरहरू सिर्जना गर्न सक्दछौँ। त्यो कामको नेतृत्व गर्ने क्षेत्रका रूपमा तपाईँहरूको क्षेत्र रहेको छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा यो क्षेत्रको सफलताको महत्त्व के छ भन्ने कुरालाई तपाईँहरू आफैले मनन गर्नुभएको छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। स्वाभाविक रूपमा अब हाम्रो मुलुकको राजनीतिको मुख्य कार्यभार के हो त भन्दाखेरि आर्थिक सामाजिक विकास र रूपान्तरण नै हो। यद्यपि बेला बखत आउने राजनीतिक चुनौतीको त सामना गर्नु पर्दछ नै, अहिले प्रतिगामी हरकतहरू भइरहेका छन्, त्यसको पनि हामीले सामना गर्नु छ, तर त्यो मुख्य विषय होइन। मुख्य विषय संविधानको प्रभावकारी कार्यान्वयन गर्ने र मुलुकलाई आर्थिक सामाजिक विकास र रूपान्तरणको दिशातर्फ लिएर जाने कुरा नै हो। र यो कामका लागि मुख्य चुनौती र बाधा के छ भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ र हाम्रो काम त्यो दिशातर्फ केन्द्रित हुनुपर्दछ भन्ने मलाई लाग्दछ। आर्थिक सामाजिक विकास र रूपान्तरणको क्षेत्रमा मुख्य बाधा के हो त भनेर भन्दाखेरि मुलुकमा विद्यमान अराजकता र राजनीतिक अस्थिरता, यी दुईवटा विषयहरू यस्ता विषय हुन् जसले हाम्रो विकास र समृद्धिको आकांक्षालाई अवरोध पुर्याइराखेका छन्। त्यस अर्थमा हामीले हाम्रो मुलुकमा उत्पन्न भइरहेको सामाजिक अराजकतामाथि पनि विजय हासिल गर्नु छ र राजनीतिक अस्थिरतामाथि पनि विजय हासिल गर्नु छ र मुलुकलाई राजनीतिक स्थायित्वको दिशातर्फ लिएर जानुपर्नेछ। आज मानिसहरू मुलुक किन बनेन भनेर चाहिँ चिन्ता गर्ने गर्दछन्, तर मुलुक किन बनेन भन्ने कुराको गहिराइमा प्रवेश गर्न चाहँदैन, तथ्यमा प्रवेश गर्न चाहँदैन। म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि मुलुक किन बनेन भन्दाखेरि राजनीतिक स्थायित्वको अभावमा मुलुक बन्न सकेन। मुख्य प्रश्न यही हो। जस्तो कि यो बिचको अवधिमा हाम्रा दुईवटा छिमेकी मुलुकहरू चीन र भारतले अत्यधिक सफलता हासिल गरे। आज चीन विश्वको पहिलो अर्थतन्त्रको अवस्थामा पुगेको छ भने भारत चौथो अर्थतन्त्र बन्न सफल भएको छ। यो किन सम्भव भयो भनेर भन्दाखेरि चाहिँ तपाईँ हामीले बुझ्नु पर्दछ, चीनमा कार्यकारी राष्ट्रपति हुने गर्दछ, सी जिनपिङ राष्ट्रपति हुनुहुन्छ, तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। र हाम्रो छिमेकी मुलुक भारतमा कार्यकारी प्रधानमन्त्री हुने गर्दछ, नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ, तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। तर त्यही समयमा हाम्रो मुलुकमा कति सत्ता समीकरण फेरिए, कति प्रधानमन्त्री फेरिए, कति मन्त्री फेरिए, कति मुख्यमन्त्री फेरिए, हिसाब किताब गर्नै गाह्रो छ। त्यस अर्थमा देश किन बनेन भन्दाखेरि यही तथ्य नै काफी छ हाम्रो देश नबन्नुको। देश बनाउने हो भने यो अस्थिरतामाथि विजय हासिल गर्नुपर्दछ। यो अस्थिरतामाथि विजय हासिल गर्नु भनेको के हो त भन्दाखेरि अब मुलुकलाई बलियो र निर्णायक राष्ट्रिय शक्तिको आवश्यकता छ। त्यस अर्थमा हामीले भनिराखेका छौँ, अब नेपालमा धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरूको खाँचो छ र त्यसका लागि राजनीतिक ध्रुवीकरण अपरिहार्य छ भन्ने कुराका आधारमा हामी नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा विकास गर्ने अभियानमा जुटेका छौँ। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, यो निर्णायक राष्ट्रिय शक्ति निर्माणको सबभन्दा ज्यादा लाभ कसले प्राप्त गर्दछ भनेर भन्दाखेरि पहिलो लाभ प्राप्त गर्ने क्षेत्र के हो त भन्दाखेरि उद्यम र व्यवसायको क्षेत्र हो, जसलाई राजनीतिक स्थायित्व चाहिएको छ। राजनीतिक स्थायित्वबाट मात्रै यो क्षेत्र अगाडि बढ्न सक्दछ। त्यस पछाडि मुलुकको विकास र समृद्धि कसलाई चाहिएको छ भन्दा नेपाली जनतालाई चाहिएको छ। त्यस अर्थमा हामीले जे मान्यता अगाडि बढाइरहेका छौँ, यो मान्यतासँग तपाईँहरूको क्षेत्र स्वाभाविक रूपमा यसलाई आफ्नो एजेन्डा बनाएर अगाडि बढ्नुपर्ने आवश्यकता छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। हो, स्वाभाविक रूपमा हाम्रो मुलुकमा आज ठुलो सङ्ख्यामा युवाहरूको पलायनता छ। पलायनताको कारण सजिलै बुझ्न सकिन्छ। यद्यपि हामी त्यो हिसाबले पनि समाजमा विवेचना भएको सुन्दैनौँ। पलायनताको कारण के हो त भन्दाखेरि जति बेलासम्म नेपालमा साक्षरताको अवस्था कमजोर थियो अथवा मान्छेले लेख्ने पढ्ने अवसर पाएका थिएनन्, अधिकांश मान्छे कृषिमा आबद्ध थिए। तर नयाँ पुस्ताले लेख्ने पढ्ने अवसर प्राप्त गरेपछि, आधुनिक शिक्षा प्राप्त गरिसकेपछि त्यो नयाँ पुस्ता परम्परागत निर्वाहमुखी खेतीमा जोडिन तयार छैन। जसले जनसङ्ख्याको ठुलो हिस्सालाई समेटेर राखेको छ, त्यो हिस्साबाट, त्यो क्षेत्रबाट आजको नयाँ पुस्ता विमुख हुने कुरा नै नेपालमा बढ्दो बेरोजगारीको समस्या हो भन्ने कुरालाई बुझ्नुपर्दछ। जबसम्म हामीले नेपालको कृषि क्षेत्रलाई परम्परागत र निर्वाहमुखी क्षेत्रका रूपमा राखिरहन्छौँ, त्यति बेलासम्म नेपालमा अहिले देखा परेको बेरोजगारीको समस्या अन्त्य हुन सक्दैन। त्यस अर्थमा हामीले आज युवाहरूमा जुन प्रकारको निराशा र पलायनता छ त्यो अन्त्य गर्ने हो भने नेपालको कृषि क्षेत्रलाई व्यावसायीकरण गर्नुपर्ने, बजारीकरण गर्नुपर्ने, यान्त्रिकीकरण गर्नुपर्ने र नयाँ प्रविधिको प्रयोगद्वारा चाहिँ कृषि क्षेत्रको उत्पादकत्व वृद्धि गर्नुपर्ने योजनाका साथ अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसले नै हाम्रो मुलुकमा उद्योगहरूको विस्तार गर्दछ, त्यसले नै हाम्रो मुलुकमा व्यवसायको विस्तार गर्दछ। जबसम्म चाहिँ ग्रामीण किसानहरूको हातमा पैसा उत्पादन हुँदैन तबसम्म चाहिँ नेपालमा उद्योगको पनि विकास हुँदैन, व्यवसायको पनि विकास हुँदैन। उद्योग र व्यवसाय विकास हुनका लागि कृषि क्षेत्रको रूपान्तरण जरुरी छ भन्ने कुरालाई तपाईँ हामीले बुझ्नुपर्दछ। कृषि नै हाम्रो आर्थिक सामाजिक विकास र रूपान्तरणको जग हो भन्ने कुरालाई बुझ्नुपर्दछ। यसले सबै क्षेत्रको विकासमा योगदान गर्दछ। त्यो चाहे औद्योगिक क्षेत्रको विकासको कुरा होस्, चाहे त्यो सेवा क्षेत्रको विकासको कुरा होस्, सबै क्षेत्रको विकासको निर्णायक तत्त्व कृषि क्षेत्र हो र त्यो कृषिको आधुनिकीकरण, व्यावसायिकरण गर्ने कुरा चाहिँ आजको सन्दर्भमा चाहिँ मुलुकको आर्थिक सामाजिक विकास रूपान्तरणको महत्त्वपूर्ण पक्ष हो भन्ने कुरालाई बुझ्नु पर्दछ। र युवाहरूलाई कृषितर्फ फर्काउनका लागि परम्परागत कृषिले अब युवालाई आकर्षित गर्न सक्दैन, निर्वाहमुखी कृषिले युवालाई आकर्षित गर्न सक्दैन। युवालाई आकर्षित गर्नका लागि कृषिको रूपान्तरण अपरिहार्य छ भन्ने मान्यताका आधारमा हामीले स्वाभाविक रूपमा हाम्रो मुलुकको विकास र समृद्धिका सन्दर्भमा त्यो सोचका साथ अगाडि बढ्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर हामी कहाँ नेपालकै उत्पादनमा आधारित वा नेपालकै खनिज सम्पदामा आधारित उद्यमको विकास गर्न नसक्ने हो भने औद्योगिक विकासमा हामी अगाडि बढ्न सक्दैनौँ। त्यस अर्थमा हामी कच्चा पदार्थ बाहिरबाट ल्याएर गर्ने औद्योगिक विकास दिगो हुनै सक्दैन। बेला बखत हामीले उद्योगहरू स्थापना गर्ने र कच्चा पदार्थमा नियन्त्रण वा चाहिँ नियोजन गर्ने कुरा हुने बित्तिकै यो उद्योगहरू धराशायी हुने, यो प्रकारको अवस्था हामीले बेहोर्दै आएको समस्याका रूपमा रहेको छ। त्यस अर्थमा हाम्रो उद्यमशीलताको आधार भनेको हाम्रो आफ्नो उत्पादन र हाम्रो आफ्नो कच्चा पदार्थलाई जबसम्म बनाउन सक्दैनौँ तबसम्म हामीले दिगो औद्योगिकरणको प्रक्रिया अगाडि बढाउन सक्दैनौँ भन्ने कुरालाई बुझेर त्यसका आधारमा अगाडि बढ्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अर्कोतर्फ तपाईँहरूले जुन जुन क्षेत्रलाई यो महासङ्घ अन्तर्गत समेट्नु भएको छ ती सबै क्षेत्रहरूको विकासको सन्दर्भ के कुरासँग हुन्छ भन्दाखेरि आर्थिक विकाससँग जोडिन्छ। खास गरी मैले तपाईँहरूका बिचमा एउटा तथ्यलाई अगाडि सार्न चाहन्छु। त्यो तथ्य भनेको के हो त भन्दाखेरि हामीले आजसम्म पनि के कुरा प्रस्तुत गर्न सकेनौँ त भनेर भन्दाखेरि पञ्चायतका समयमा नेपालको आर्थिक सामाजिक सूचकहरू के थिए, र नेपालमा एक प्रकारले संवैधानिक राजतन्त्रको कालमा नेपालको आर्थिक सामाजिक विकासको अवस्था कस्तो थियो, अर्थात् 71 सालसम्मको हाम्रो अवस्था कस्तो थियो, संविधान जारी भइसकेपछि यो मुलुकमा आर्थिक सामाजिक विकासको अवस्था कस्तो छ भनेर तुलनात्मक हिसाबले अध्ययन गर्ने कामै गरेन, जसले गर्दाखेरि जनतामा पुराना कुरा बिर्सने, नयाँ कुराका आधारमा अभावको अनुभव गर्ने र निराशा प्रकट गर्ने खेती ज्यादा भयो। तर म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु त भन्दाखेरि नेपालको आर्थिक सामाजिक विकास र रूपान्तरणका कोणबाट हेर्नुहुन्छ भने संविधान जारी भइसकेपछि मूलत त्यसको नेतृत्व अहिलेको हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीले गर्न थालेपछि मुलुकको आर्थिक सामाजिक विकास र रूपान्तरणका क्षेत्रमा अत्यन्त ठुलो प्रगति भएका तथ्यहरूले प्रमाणित गर्दछ। जुन कुरालाई हामीले जुन रूपमा उजागर गर्नुपर्दथ्यो, उजागर गर्ने काम गर्न सकेका छैनौँ। अब हामी यो पार्टीले सञ्चालन गरिरहेको अभियानका क्रममा ती तथ्यहरूलाई जनताका बीचमा लिएर जानुपर्दछ भन्ने मान्यताका आधारमा तयारीको काममा जुटेका छौँ। त्यस आधारमा मलाई लाग्दछ भविष्यमा हामीले त्यस प्रकारले विमर्शहरू गर्नेछौँ र निराशापूर्ण जुन परिस्थिति छ त्यसलाई आशामा बदल्ने खालको काम गर्नेछौँ भन्ने खालको कुरा पनि म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अहिले नेपालका दुई प्रमुख पार्टीहरू मिलिसकेपछि विभिन्न खालका प्रतिक्रियाहरू हुने गरेका छन् र म तपाईँलाई भन्न चाहन्छु, संसदीय लोकतन्त्रमा प्रमुख पार्टीहरू मिल्ने कुरा उचित होइन भन्ने तर्क गर्ने गरिन्छ। सामान्य अर्थमा भन्ने हो भने यो तर्क ठिकै हो, तर जति बेला मुलुकको आर्थिक अवस्था नाजुक बन्दछ, जनतामा निराशा फैलन्छ र व्यवस्थामाथि नै सङ्कट आउँदछ, त्यस्तो अवस्थामा चाहिँ प्रमुख पार्टी मिलेर चाहिँ जनताको निराशा अन्त्य गर्ने, अर्थतन्त्रलाई उकास्ने र मुलुकलाई सही बाटोतर्फ अगाडि बढाउने कर्तव्य रहन्छ। त्यो कर्तव्यका लागि अहिले प्रमुख पार्टीहरू मिलेका छन् भन्ने कुरालाई बुझ्नुपर्दछ। तर एउटा विचित्र कुरा के छ भन्दाखेरि जति बेलादेखि यी दुई पार्टीका बीचमा सहकार्य गर्ने समझदारी भयो, त्यस बेला लगातार रूपमा सरकार कहिले ढल्ने हो भन्ने प्रचारको खेती सुरु भइरहेको छ। एक समय भनियो प्रमुख पार्टी मिलेका छन्, यो लामो समय जानै सक्दैन, दसैँ तिहार मानेपछि यो सरकार बिदा हुन्छ भनियो। त्यसपछि फेरि भन्न थालियो प्रधानमन्त्री चीन भ्रमण जाँदैछन्, चीन भ्रमणबाट फर्केपछि यो सरकार ढल्नेवाला छ भनियो। त्यसपछि भन्यो सरकारले रवि लामिछानेलाई चलाउँदैछ, रवि लामिछानेलाई गिरफ्तार गर्ने पीडित जनता सडकमा आउँछन्, यो सरकार त ढलिहाल्छ भनियो। तर अहिले फेरि भन्न थालिएको छ यो सरकारको आयु चाहिँ अब अन्तिम अवस्थामा पुगेको छ, किनकि छिमेकीले मन पराएकै छैन, आज हो कि भोलि हो भन्ने खालका कुराहरू प्रचार गर्दै र समाजलाई सधैँभरि अस्थिर बनाइरहने खालको खेतीपाती भइरहेको छ। तर म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि जबसम्म दुई प्रमुख पार्टीका प्रमुख नेताहरूका बीचमा समझदारी रहिरहन्छ, जतिसुकै हल्ला गरे पनि सरकार परिवर्तन हुँदैन भन्ने कुरालाई बुझ्नु जरुरी छ। त्यस अर्थमा अहिले प्रमुख पार्टीका बीचमा, प्रमुख नेताहरूका बीचमा जुन प्रकारको उच्च स्तरको समझदारी छ त्यसले स्थायित्वको आधारलाई सुनिश्चित गरेको छ भन्ने कुरा पनि म तपाईँहरूका बीचमा राख्न चाहन्छु। चलखेल गर्नेहरू चलखेल गरिरहन्छन्, हामी आफ्नो तरिकाबाट मुलुकलाई अगाडि बढाउने प्रक्रियामा निरन्तर रूपमा अगाडि बढिरहेका छौँ भन्ने कुरा पनि म तपाईँहरूका बीचमा राख्न चाहन्छु। खास गरी मुलुकमा, खास गरी हामीले उद्योग व्यवसायको क्षेत्रमा जुन प्रकारको निराशा छ त्यो निराशालाई चिर्नका लागि निकै मेहनत गरेका छौँ। र म तपाईँलाई भन्न चाहन्छु, यो सरकार आइसकेपछि के भयो भन्ने कुराका सन्दर्भमा पहिलो कुरा त उद्योग व्यवसायका सन्दर्भका बारेमा कानुनमा संशोधन गर्ने प्रक्रियामा चाहिँ हामीले भूमिका खेल्यौँ। नेपालमा लगानी योग्य वातावरण तयार गर्ने कुरामा लगानी सम्मेलनको पूर्व सन्ध्यामा थुप्रै कानुनहरूमा सुधार गर्ने खालको कामको नेतृत्व गरियो। त्यसका बावजुद पनि अझ धेरै सुधार गर्नुपर्दछ भन्ने खालका मान्यताहरू आग्रहहरू आइसकेपछि प्रमुख दलहरू मिलेर चाहिँ विभिन्न क्षेत्रमा सुधारको योजनाका साथ हामीले अहोरात्र काम गर्यौँ। र एक प्रकारले भन्नु छ भने दुई पार्टी नमिलेको भए अध्यादेशका माध्यमबाट हामीले जे सुधारको प्रक्रिया अगाडि बढाएका छौँ त्यो कुरा सम्भव हुन्थ्यो कि हुँदैन थियो भनेर भन्दाखेरि सबैले स्वीकार गर्दछन्, प्रमुख पार्टी नमिलेको भए यो सम्भव हुने थिएन। त्यो प्रकारको काम हामीले अगाडि बढाएका छौँ र स्वाभाविक रूपमा मलाई लाग्दछ यसले मुलुकमा व्यावसायिक वातावरण तयार गर्ने कुरामा, औद्योगिक वातावरण तयार गर्ने कुरामा, लगानीयुक्त वातावरण तयार गर्ने कुरामा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ भन्ने मलाई लाग्दछ। के के विषयमा सुधार गरिएको छ भन्ने विषयमा म चर्चा गर्न चाहन्न, तर समस्यालाई सम्बोधन गर्नका लागि, समाधान गर्नका लागि सरकार अत्यन्त गम्भीर र प्रतिबद्ध छ भन्ने कुराको सङ्केत हामीले छवटा अध्यादेशका माध्यमबाट दिएका छौँ भन्ने मलाई लाग्दछ। तर हाम्रो यात्रा त्यतिमै रोक्नेवाला छैन। हामी नियमित विधेयकका माध्यमबाट वा कानुनमा सुधारको निरन्तरको प्रक्रियाका माध्यमबाट मुलुकमा एक प्रकारले भन्नुहोस् लगानी योग्य वातावरण तयार गर्ने कुराका सन्दर्भमा प्रतिबद्ध छ। त्यो दिशातर्फ सरकार ठोस योजनाका साथ अगाडि बढ्न लागिरहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। आज मुलुकका आर्थिक सूचकहरू हेर्ने हो भने सबै सूचक अत्यन्त पोजिटिभ छन्। राजस्व बढ्न थालेको छ, पुँजीगत खर्च बढ्न थालेको छ, विदेशी मुद्राको सञ्चित इतिहासको उच्च बिन्दुमा छ, मौद्रिक तरलता पर्याप्त भएको छ। आज बैंकहरूमा मौद्रिक तरलता विस्तार भएको अवस्था छ। तर जुन मात्रामा लगानी हुनुपर्ने हो लगानी हुन सकेका छैन। किन भन्दाखेरि व्यवसायहरूको मनोबल अझै उक्सिसकेका छ। एक प्रकारको भनाइ हुन्छ नि, अगुल्टोले हानेको कुकुर बिजुलीदेखि तर्सिन्छ भने जस्तो भोलि फेरि समस्या आउने हो कि भन्ने अर्थमा व्यवसायहरू लगानीका लागि अझै तत्पर नभइरहेको अवस्था चाहिँ आजको यथार्थ हो। अब त्यो अवस्थालाई चिर्नु पर्दछ भन्ने मलाई लाग्दछ। किनकि सरकार प्रतिबद्ध छ र भविष्य पनि अनुकूल दिशातर्फै जान्छ, त्यो तर्फको प्रतिबद्धतामा प्रमुख दलहरू मिलेका छन् भन्ने कुराको विश्वासका आधारमा अब उद्योग र व्यवसाय क्षेत्रले हिम्मत गर्नुपर्दछ, आँट गर्नुपर्दछ, साहस गर्नुपर्दछ र मुलुकमा आर्थिक क्रियाकलापलाई तीव्रता दिने काम भनेको चाहिँ यिनै क्षेत्रका माध्यमबाट हुन्छ र त्यो क्षेत्र अगाडि बढ्नुपर्दछ। त्यसका लागि वातावरण तयार गर्ने कुरामा पार्टी पनि प्रतिबद्ध छ, सरकार पनि प्रतिबद्ध छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हो, स्वाभाविक रूपमा अब हामी हाम्रो पार्टीका तर्फबाट मुलुकलाई सही दिशा अगाडि बढाउने कुराका सन्दर्भमा हामी दुई चरणमा सोचिरहेका छौँ। एउटा यो सरकारलाई 84को चुनावसम्म निरन्तर रूपमा कायम गर्ने हिसाबले दुई पार्टीका बीचको सहकार्यलाई निरन्तरता दिने र कुनै प्रकारको असमझदारी उत्पन्न नहोस् भन्ने कुरामा सचेत रहने। हामीले समिति बनाएका छौँ, कार्यदल बनाएका छौँ र हामी त्यो समिति र कार्यदललाई केन्द्रीय तहमा मात्रै होइन, आवश्यकता अनुसार प्रादेशिक तहमा र जिल्ला तहमा पनि विस्तार गरेका छौँ र त्यसका माध्यमबाट छलफल गरिकन दुई पार्टीका बीचको एक प्रकारको सहकार्यलाई निरन्तरता दिने योजनाका साथ अगाडि बढेका छौँ। त्यस अर्थमा त्यो हिसाबले हामी 84सम्म दुई प्रमुख पार्टीका बीचको सहकार्यलाई निरन्तरता दिने उद्देश्यका साथ अगाडि बढेका छौँ। यसमा कुनै प्रकारको समस्या उत्पन्न हुन दिने छैन भन्ने कुराको विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। अर्कोतर्फ 84को निर्वाचन हाम्रा लागि आफैमा एउटा मिसन हो। नेपाली काङ्ग्रेसले पनि मिसन 84मा आफ्नो पार्टीलाई बलियो बनाउनका लागि भूमिका खेल्दछ। हामी पनि आफ्नो पार्टीलाई नै मिसन 84मा निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने हिसाबले अगाडि बढ्दछौँ। र हाम्रो पार्टीले भनेको छ आउने चुनाव हामी आफ्नै एक्लै बलबुतामा लड्नु पर्दछ बिना गठबन्धन, र त्यही हिसाबले परिणाम निकाल्ने हिसाबले जानुपर्दछ भन्ने मान्यताका आधारमा अगाडि बढ्न खोजिरहेका छौँ। र त्यसका लागि स्वाभाविक रूपमा हाम्रो पार्टीका लागि सहरिया मध्यम वर्गलाई पार्टीसँग जोड्ने कुरा मिसन 84को सफलताका लागि एउटा महत्त्वपूर्ण कडी हो भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यो सहरिया मध्यम वर्गलाई हाम्रो आन्दोलनसँग जोड्ने कुरामा तपाईँको यो क्षेत्र निर्णायक बन्न सक्दछ। जुन कुराको अभाव देखिने गरेको छ, उपनिर्वाचनका क्रममा पनि हामीले के अनुभूति गर्यौँ भन्दाखेरि सहरिया मध्यम वर्गलाई हामीले विश्वासमा लिन अझै बाँकी रहेछ भन्ने कुराको अनुभूति गरेका छौँ। अब तपाईँहरूको सहयोगका माध्यमबाट सहरिया मध्यम वर्गलाई पार्टीसँग जोड्ने, मुलुकको भविष्यसँग जोड्ने, मुलुकको राजनीतिक स्थायित्व र राष्ट्रिय शक्ति निर्माणको योजनासँग जोड्ने हिसाबले अगाडि बढाउने कुरामा तपाईँहरूको महत्त्वपूर्ण योगदान रहन सक्दछ। त्यो योगदान दिने कुरामा पनि तपाईँहरूले भूमिका खेल्नु पर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। निर्णायक राष्ट्रिय शक्ति भनेको के? नेकपा एमालेको नीति राष्ट्रको नीति बनाउने सामर्थ्यको निर्माण हो। आज मुलुक किन बन्न सकेन भन्दाखेरि हामी सरकारको नेतृत्व त बेला बखत गर्ने गरेकै छौँ, तर नीतिमा सम्झौता गर्नुपर्ने परिस्थिति उत्पन्न भएको छ। जबसम्म नीतिमा स्पष्टता हुँदैन, नीतिगत रूपमा नेतृत्व गर्न सकिँदैन, तबसम्म विकास र समृद्धिले लय समात्नै सक्दैन। त्यस अर्थमा मुलुकलाई नीतिगत नेतृत्वमा अगाडि बढाउने कुरा भने के हो त भन्दाखेरि एउटा पार्टीको बहुमत प्राप्त सरकार निर्माण गर्ने कुरा हो। अर्थात् एउटा पार्टीको नीति राष्ट्रको नीति बनाउने कुरा हो, जसलाई हामी निर्णायक राष्ट्रिय शक्तिका रूपमा जनताका बीचमा अनुमोदित भएर त्यो अधिकार, त्यो सामर्थ्य प्राप्त गर्न सक्दछौँ। त्यस हिसाबले अगाडि बढ्नु पर्दछ भन्ने मान्यताका आधारमा पार्टी अगाडि बढिरहेको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। हो, अहिले हामी प्रतिगामी हरकतको चुनौतीका सन्दर्भका बारेमा पनि हामीले एक प्रकारको जागरण, सचेतनताको अभियान चलाउनु पर्दछ भन्ने मान्यताका आधारमा एकै दिन एकै समयमा देशभरि वडा तहमा जागरण सभा गर्ने भनेर निर्णय गरेका छौँ। नेपालका सन्दर्भमा भन्ने पनि यो आफैमा एउटा अत्यन्त ठुलो राजनीतिक अभियान हो भन्ने कुरालाई म तपाईँहरूका बिचमा राख्न चाहन्छु। आजसम्म यस प्रकारको चाहिँ काम कहिले भएको थिएन। जनताका बिचमा एकैचोटि एउटै समयमा एकै दिन जनताका बिचमा पुग्ने जुन प्रकारको अठोट सङ्कल्प गरेका छौँ, त्यसले मलाई लाग्दछ मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सही दिशा प्रदान गर्ने कुरामा त्यो एउटा महत्त्वपूर्ण माइलस्टोन हुन सक्दछ। त्यो हिसाबले हामी अगाडि बढ्न खोजिरहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ हामीले एकै दिन देशका सबै जिल्ला सदरमुकामहरूमा जनप्रदर्शन र सभा आयोजना गर्ने कुरा गरेका छौँ र जहाँ हामी विशेष सभा आयोजना गर्ने योजना बनाइराखेका छौँ ती ठाउँहरूमा चाहिँ हामी बृहत मोटरसाइकल र्याली आयोजना गर्ने योजना बनाएका छौँ। काठमाडौँ उपत्यकाका रूपमा हामी बृहत मोटरसाइकल र्यालीको आयोजना गर्नेछौँ र विशेष सभा आयोजना गर्ने केही प्रमुख सहरहरू छन्, जस्तो कि धनगढी, सुर्खेत, पोखरा, बुटोल, वीरगञ्ज र दमक लगायतका सहरहरूमा हामीले 18 गतेका दिन मोटरसाइकल र्यालीको आयोजना गर्नेछौँ। ती बाहेकका जिल्लाहरूमा हामीले चाहिँ प्रदर्शन र सभाको आयोजना गर्ने योजना बनाएका छौँ। त्यसपछि हामीले अघि चर्चा गरिएका सहरहरूमा 24 गतेदेखि 30 गतेसम्म विशाल सभा आयोजना गर्ने योजना बनाएका छौँ र अन्त्यमा हामी काठमाडौँमा सभा आयोजना गर्नेछौँ। त्यो सभा मलाई लाग्दछ इतिहासकै सबभन्दा ठुलो जनताको सहभागिताको सभा बन्नुपर्दछ भन्ने हिसाबको तयारीमा हाम्रो पार्टी जुटेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जुन प्रकारले भ्रम सिर्जना गर्ने कोसिस गरिएको छ, नेपाली जनताको धारणा परिवर्तन भयो भन्ने अर्थमा जुन प्रकारको भ्रम सिर्जना गर्न खोजिएको छ, परिवर्तनप्रति जनता प्रतिबद्ध छन्। यो जन्मजात शासन गर्ने सामाजिक परम्परा जनताको रोजाइ होइन भन्ने कुरालाई हामीले जनमतका माध्यमबाट एकपटक फेरि स्थापित गरिकन नेपाललाई स्थायीत्वतर्फ लिएर जान चाहन्छौँ। राजनीतिक द्वन्द्वबाट सधैँका लागि एउटा प्रणालीका प्रश्नमा अब कुनै विवाद छैन, संवैधानिकताको प्रश्नमा कुनै विवाद छैन भन्ने कुराको सन्देश दिने हिसाबले हामी यो अभियानमा जुटेका छौँ। त्यसर्थ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि राजनीतिक द्वन्द्वलाई सधैँका लागि अन्त्य गर्नका लागि पनि यस प्रकारको अभियानको आवश्यकता पर्दछ भन्ने कुरालाई बुझ्नु पर्दछ। अर्थात् यही पार्टी हो जसले संविधानप्रति असहमति राख्ने सबै राजनीतिक दलहरूलाई मूलधारको राजनीतिमा ल्याउनका लागि भूमिका खेलेका छन्। संविधानप्रति असहमत राख्ने मधेसवादी दलहरूलाई मूलधारमा ल्याउने कामको नेतृत्व यही पार्टीले गर्यो। विद्रोहलाई, माओवादी विद्रोहलाई निरन्तरता दिनुपर्दछ भनेर चाहिँ विद्रोहका पक्षमा अभियान चलाइरहेको विप्लव समूहलाई मूलधारको राजनीतिमा ल्याउने कुराको नेतृत्व यसैले गर्यो र एक प्रकारले विखण्डनकारी राजनीतिक एजेन्डाका साथ गतिविधि गरिरहेका सीके राउतलाई पनि मूलधारको राजनीतिमा ल्याउने कामको नेतृत्व यही पार्टीले गर्यो। र अब हामी पुरातनवादी शक्तिका रूपमा रहेको शक्तिहरूलाई पनि सन्देश दिन चाहन्छौँ। अब संविधानमाथिको छेडखाडी सम्भव छैन। यो सन्देश दिनका लागि पनि हामीले यस प्रकारको अभियानको आवश्यकता छ जसले मुलुकलाई स्थायित्वतर्फ लिएर जान्छ। तर यो स्थायित्व भनेको संसदभित्रको स्थायित्वको कुरा मात्रै होइन, सरकारका हकको स्थायित्वको कुरा मात्रै होइन, राजनीतिक मुद्दाको स्थायित्व पनि विकास र समृद्धिका लागि जरुरी छ भन्ने कुरालाई स्थापित गर्नका लागि हामी यो अभियानमा जुटेका छौँ। त्यसमा स्वाभाविक रूपमा तपाईँहरूको पनि महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अन्त्यमा मैले महाधिवेशन भनिसकेपछि विगतका कामहरूको समीक्षा गर्ने, स्वाभाविक रूपमा पार्टीलाई षड्यन्त्रपूर्ण तरिकाबाट विभाजन गरिसकेपछि यो सङ्गठन विभाजनबाट अत्यन्त आक्रान्त रहेको सङ्गठन थियो। एलबी साहुवा लिम्बूको नेतृत्वमा हामीले त्यसलाई पुनर्गठन गर्यौँ र यसलाई एउटा व्यवस्थित सङ्गठनका रूपमा अगाडि बढाउने कुरामा भूमिका खेल्यौँ। र मलाई लाग्दछ त्यति बेला एलबी साहुवाको नेतृत्वमा पुनर्गठनमा योगदान गर्नुहुने सबै कमरेडलाई म पार्टीको तर्फबाट हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र अहिले पुनर्गठन पछाडि तपाईँले जुन प्रकारको भूमिका खेल्नु भएको छ, सबै घटक सङ्गठनहरूको अधिवेशनको आयोजना गर्ने र महाधिवेशन आयोजना गर्ने बिन्दुमा जसरी आउनुभएको छ, मलाई लाग्दछ अहिलेको नेतृत्वले सङ्गठनात्मक हिसाबले भन्नुहुन्छ भने आफूलाई अत्यन्त कुशल र सक्षम साबित गरेको छ। अहिलेको अध्यक्ष लगायत सम्पूर्ण टिमलाई यो सफल भूमिकाका लागि पनि म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। त्यस अर्थमा तपाईँहरूले चुनौतीपूर्ण क्षणमा यस क्षेत्रलाई फेरि सङ्गठित गरिकन चाहिँ अगाडि बढ्ने कुरामा जे भूमिका खेल्नुभएको छ, तपाईँहरू बधाईको पात्र हुनुहुन्छ, धन्यवादको पात्र हुनुहुन्छ। म सबैलाई धन्यवाद भन्न चाहन्छु। र अब हामी यो क्षेत्रका माध्यमबाट देश बनाउने अभियानमा भूमिका खेल्ने कुरा अब यो महाधिवेशन पछाडि तपाईँहरूको सङ्कल्प बन्नुपर्दछ। एमालेसँग जोडिएका हर कोही उद्यमी र व्यवसायहरू नमुना बन्नुपर्दछ, उदाहरणीय बन्नुपर्दछ, सफल बन्नुपर्दछ। असफलताका कारणहरू तपाईँ आफैले पहिचान गर्नुपर्दछ, सफल बन्ने उपाय तपाईँहरू आफैले खोज्नुपर्दछ र यो क्षेत्रमा सङ्गठित भएको राजनीतिक व्यक्तित्व उद्यम र व्यवसायमा पूर्ण रूपमा सफल हुने खालको योजनाका साथ भूमिका खेल्ने गरी अब नयाँ नेतृत्व तपाईँहरूले निर्वाचित गर्नुहुनेछ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने कुरामा यो सङ्गठनले नेतृत्वकारी भूमिका खेल्ने गरी तपाईँहरूले यो अधिवेशनका माध्यमबाट आफ्नो योजना तर्जुमा गर्नुहुनेछ, त्यही अनुसारको नेतृत्व निर्वाचित गर्नुहुनेछ। म त्यसका लागि तपाईँहरू सबैलाई शुभकामना भन्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।